ज्योतिषी भाषा अनुसार भन्ने हो भने तपाई हाम्रो जीवन राशि अनुसार चल्छ। तपाईहरूमाथि नक्षत्रको के कस्तो प्रभाव परेको छ यो कुरा राशिले स्वत दर्शाउँछ। आधुनिक युगमा जिरहेकाले हामी ज्योतिषीसँग खासै सरोकार राख्दैनौँ, तर सत्य यो पनि हो कि जो समस्या ज्योतिषीद्वारा हल गरिन्छ त्यो अन्य उपायबाट समाधान हुन सक्दैन। कुनै पनि व्यक्ति कस्तो होला, जस्तो देखिन्छ के वास्तवमै त्यो व्यक्ति त्यस्तो होला? यी सबै सवालको जवाफ पनि हामीलाई ज्योतिषीको माध्यमबाट मिल्न सक्छ। जीवनको गोप्य कुराको खुलासा पनि तपाईको कुण्डलीले गर्छ। तर यी सबैको इतर ज्योतिषी विद्याको एक अर्को खास विशेषता छ, जस अन्तर्गत तपाई कुनै पनि व्यक्तिलाई उसको राशिको माध्यमबाट पनि चिन्न सक्नुहुनेछ। अर्थात् राशिको अन्तरमा एक खास खुबी हुन्छ, जुन व्यक्तिको जस्तो राशि हुन्छ त्यो खुबी स्वतः उसभित्र प्रवेश गर्छ। ज्योतिषी अनुसार जति पनि राशि छन् ती सबै उत्तिकै महत्त्वपूर्ण छन्, तर त्यसमध्ये पनि चारवटा राशि यस्ता छन् जो वास्तवमै धेरै बलिया छन्। यी राशिहरू यति बलवान हुन्छन् कि त्यहाँ अरूले दबिएर बस्नुपर्ने बाध्यता हुन्छ। र पहिलो नम्बरमा छ मेष राशि। यो श्रेणीमा सबैभन्दा पहिलो नम्बरमा मेष राशि छ, जो राशि अन्य सबै राशिभन्दा ऊर्जावान मानिन्छ। यो राशिका मानिसहरू सधैँ सक्रिय रहन्छ, रोक्नु यिनीहरूको स्वभावमा हुँदैन। यदि कसैले यो राशिका मानिसहरूलाई दिक्क बनाउँछ भने उनीहरूले त्यसको वास्ता गर्न छाडिदिन्छन्। मेष राशिका मानिसहरू कसैमाथि भरोसा गर्दैनन्। कुनै पनि कार्यमा आफ्नो निर्णय लागू गर्न चाहन्छन् र धेरैजसो अवस्थामा सफल पनि हुन्छन्। यिनीहरू कसैसँग प्रभावित भएर आफ्नो जीवनको दिशा बदल्दैनन्। नम्बर 2 मा छ वृश्चिक राशि। वृश्चिक राशिका मानिसहरू समर्पित र इमान्दार हुन्छन्। साथै यस राशिका व्यक्तिहरूको भित्र विद्रोही भावना पनि प्रमुखताका साथ हुन्छ। जो मानिसहरू योग्य हुन्छन् उनीहरूसँग यस राशिका व्यक्ति इमान्दारी निभाउँछन्, तर जो व्यक्तिहरू खुद धोकेबाज हुन्छन् ती व्यक्तिहरूले भने यस राशिका व्यक्तिबाट सदैव सावधान रहनु जरुरी हुन्छ। यो राशिका मानिसहरू धेरै भावुक पनि हुन्छन्, जसकारण कहिलेकाहीँ यिनीहरूलाई सहन मुस्किल पनि हुन्छ। वृश्चिक राशिका मानिसहरूमा भविष्यका सम्भावित घटनाबारे थाहा पाउने अद्भुत क्षमता हुन्छ। र तेस्रो नम्बरमा छ कुम्भ राशि। कुम्भ राशि भएका मानिसहरूको सबैभन्दा ठूलो विशेषता भनेको के हो भने उनीहरू भावनामा बगेर कुनै निर्णय गर्दैनन्। यदि जरुर पर्यो भने यिनीहरू आफ्नो भावना र संवेदनाहरूको पनि वास्ता नगरी अगाडि बढ्न सक्छन्। कुम्भ राशिका मानिसहरू धेरै रोचक र जिज्ञासु हुन्छन्। यिनीहरू बुद्धिमान पनि मानिन्छन्। यिनीहरू जिद्दी स्वभावका हुनुका साथै आत्मविश्वासी पनि हुन्छन्। नम्बर 4 मा छ मकर राशि। यो राशि सबैभन्दा उत्कृष्ट राशि मानिन्छ, किनभने यो राशिका मानिसहरूमा आत्मनियन्त्रणको भावना धेरै प्रबल हुन्छ। अन्य राशि भएका व्यक्तिको मकर राशिवालाहरूमा उत्कृष्ट तरिकाले सोच्ने र सम्झने क्षमता हुन्छ। यो राशिका मानिसहरू सधैँ सक्रिय रहन्छन्। मकर राशिका मानिसहरूमा आत्मविश्वास धेरै नै हुन्छ, जसकारण यो राशिका मानिसहरू धेरै छिटो सफलता हासिल गर्न सक्छन्। धन्यवाद।